मानिसले अरूलाई रिस, डाहा र घृणा गरेर त्यति ठुलो हानि पुर्याउन सक्दैन, बरु उसले आफ्नो सुख, शान्ति, अमन, चैन, निन्द्रा भने गुमाइराखेको हुन्छ। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। यो मेरो प्रेरक प्रसङ्गको 103औं श्रृङ्खला हो। यो 103 श्रृङ्खलासम्म आइपुग्दा यहाँहरूले पुर्याउनु भएको माया र दिनुभएको साथ र समर्थनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि एउटा सकारात्मक सोच र सकारात्मक चिन्तनका बारेमा प्रेरक प्रसङ्ग राख्न चाहन्छु। आदरणीय महानुभावहरू, एउटा कुनै गाउँमा एकजना असाध्यै प्रतापी महात्मा रहेछन्। ती महात्माले दैनिक रूपमा आफ्ना शिष्यहरूलाई जीवन, जगत अनि सकारात्मक चिन्तन, सकारात्मक सोच, सकारात्मक कार्यशैली, सकारात्मक जीवनशैली र सकारात्मक पेसाका बारेमा विभिन्न खालका प्रवचन दिँदा रहेछन्। सदा चाहिँ उनले प्रवचन दिने क्रममा आफ्ना शिष्यहरूलाई भने, भाइ बहिनीहरू, तिमीहरूको दिमागमा कैयौँ पटक नराम्रा चिन्तनहरू आइरहन्छन्। अरूप्रति हामी द्वेष, घृणा, रिस, राग र द्रोह गरिरहेका हुन्छौँ। ल भोलिको लागि तिमीहरूले एउटा कुरा सोचेर आऊ है, तिम्रो घरमा भएका कुहिएका आलु जम्मा गर अनि ती कुहिएका आलुहरूमा तिमीले आफूले जुन जुन मान्छेलाई घृणा गर्छौ अथवा जो मान्छेप्रति तिम्रो रिस डाहा छ ती मानिसहरूको नाम लेख र भोलि ती आलु साथैमा लिएर यहाँ आऊ। त्यसपछि सबैले घर गए, आलु जम्मा गरे। कुहिएका आलुहरूमा क्रमशः आफ्ना शत्रुहरू अथवा आफूलाई नराम्रा लाग्ने, आफूले घृणा गर्ने, आफूले द्वेष राख्ने र आफूले रिस र डाहा गर्ने मानिसहरूको नाम सम्झिँदै लेख्न थाले। कैयौँ मानिसहरूका फरक फरक सङ्ख्यामा मानिसहरू अथवा रहेछन्, तिनीहरूले त्यति नै सङ्ख्यामा आलुहरूमा उनीहरूको नाम लेखे। कसैले दुईटा, कसैले चारवटा, कसैले आठवटा, कसैले 10वटा, कसैले एक झोला त कसैले एक बोरासम्म पुर्याए। अनि त्यसपछि भोलि बिहान बोकेर आउँछन् त त्यो बोराभरि आलु हुने मानिसलाई त आउन पनि गाह्रो भयो। सबैलाई त्यति हिजो अस्तिको 10 दिनचर्या जस्तो सहज भएन। जे होस्, गुरुको आज्ञालाई शिरोधार्य गर्दै उनीहरूले ती आलु लिएर प्रवचन स्थलमा आए। त्यसपछि गुरुले पनि सबैका झोला हेरेर मुस्कुराए र स्याबास, तिमीहरूले मैले अराए बमोजिम सबैले कुहिएका आलुमा आफ्ना शत्रुहरूको नाम लेखेर ल्याएछौ, तिमीहरूलाई धन्यवाद भन्दै गुरुले प्रवचन सुरु गरे। त्यसपछि प्रवचनकै क्रममा गुरुले फेरि एउटा काम गर्न अराए। उनले भने, बाबुहरू, यो 7 दिनसम्म तिमीहरूले जुन जुन आलु लिएर आएका छौ त्यो आलुलाई कहिले पनि नछोड्नु। जहाँ जान्छौ, जहाँ पुग्छौ, जे गर्छौ त्यसलाई साथमै बोक्नु, झुन्ड्याइरहनु, खाँदा बस्दा सुत्दा पनि साथमै राखिरहनु। त्यसपछि ती महात्माले भनेको कुरा सबै शिष्यहरूले शिरोधार्य गर्ने नै भए। अनि उनीहरूले 7 दिनसम्म त्यो आलुलाई बोकेर हिँड्न थाले। यसै त कुहिएका आलु 7 दिनसम्म बोकेर हिँड्दा झनै कुहिन थाले। कुनै फतक्क कुहिए, गनाए, जिउभरि आलुको त्यो कुहिएको पानीले लुगा भ्रष्ट भयो, खाने बेलामा गनाएर खाना रुचेन अनि अरू साथीभाइ जोरीपारीका अगाडि पनि लज्जित हुनुपर्ने अवस्था आयो। त्यो बोराभरि आलु बोक्नेलाई त अझ सकस भयो। सातौँ दिन जब उनीहरू फेरि महात्मा कहाँ आए, आउँदा त उनीहरूको स्थिति नाजुक भइसकेको थियो। अर्थात् कोही फोहोर भइसकेका थिए, कोही आलु कुहिएर झरिसकेका थिए, कसैका लुगा भ्रष्ट भएका थिए। अनि उनीहरूलाई महात्माले सोधे, बाबु हो, यो 7 दिनसम्म तिमीहरूले यो आलु बोकेर हिँड्दाका आआफ्ना अनुभव सुनाऊ। त्यसपछि सबैले आआफ्ना दुःखका कथाहरू सुनाए। कतिले त भने, महात्मा साह्रै गाह्रो हुँदो रहेछ यी कुहिएका आलु बोकेर हिँड्न, साह्रै गाह्रो हुँदो रहेछ यो गनाएका आलु बोकेर हिँड्न, अनि यो कुहिएका आलुबाट चुहिएको पानीले आफू त फोहोर भइयो नै, वातावरण प्रदूषण भयो, घर फोहोर भयो, साथीभाइले छिछि र दूर दूर गरे भनेर सबैले आफ्नो अनुभव सुनाएपछि महात्माले मुसुक्क हाँसेर भने, हो बाबु, हामीले पनि जीवनमा कैयौँ मानिसहरूलाई आफ्नो शत्रु सोचेका हुन्छौँ। उनीहरूप्रति रिस, डाहा र घृणा गरिराखेका हुन्छौँ। मैले तिनै घृणा गर्ने मानिसहरूको नाम त आलुमा लेख्नु भनेको थिएँ, तिमीले सोही अनुरूप कार्य पनि गर्यौ। हेर त, ती घृणा गरिने मानिसहरू रूपी आलुलाई तिमीले बोकेर हिँड्दा जीवन कति असहज हुँदो रहेछ, हाम्रो दैनिक दिनचर्यामै कति असर पर्दो रहेछ। हाम्रो दिमागभरि तिनै आलुको बारेमा चिन्ता मात्रै भइराख्यो। हामीले नयाँ विषयवस्तुको, सुन्दरताको, सृजनशीलताको चिन्तन गर्नै सकेनौँ। बरु तिनै मानिसको बारेमा, तिनै आलुको बारेमा, तिनै कुहिएका वस्तुहरूको बारेमा हामी सोच्दा सोच्दै हाम्रो दिमाग झनै नकारात्मक हुन गयो। त्यसैले हामीसँग जीवनमा कैयौँ मानिसहरू चित्त नबुझ्ने मानिसहरू पनि आउँछन्, तर ती चित्त नबुझ्ने मानिसहरूलाई हामीले सधैँ बोकेर हिँड्न जरुरी छैन। तिनीहरूलाई बोकेर हिँड्दा अथवा तिनीहरूप्रति डाहा र घृणा गर्दा हामीले आफ्नो खुसी पनि मनाउन पाइराखेका हुँदैनौँ। त्यसैले हामीप्रति नराम्रो सोच्ने अथवा हामीले नराम्रो सोच्ने मानिसहरूलाई यो दिमागमा राखेर हाम्रो सृजनशीलता, हाम्रो क्रियाशीलता, हाम्रो नवीनतालाई मर्न नदिउँ र यो दिमागलाई सधैँ प्रफुल्लित, सुरक्षित, संरक्षित, व्यवस्थित, अनुशासित बनाउनको लागि अरूलाई दिमागमा बोकेर होइन, आफूलाई दिमागमा बोकेर हिँड र अरूप्रति घृणा गर्ने संस्कार त्यागौँ र आफ्नो मस्तिष्कलाई सधैँ ताजा र नवीनतम सिर्जनामा लाग्ने एउटा वातावरण प्रदान गरौँ भन्दै आजदेखि यी शिक्षा लिएर जाऊ र आफ्ना सबै शत्रुहरूलाई बिर्सिदेऊ। जसरी तिमीले यो कुहिएका आलुलाई अब लगेर डस्टबिनमा फाले जस्तै तिमीले घृणा गर्ने मानिसहरूलाई पनि आज तिम्रो दिमागबाट हटाइदेऊ भनेर गुरुले भन्नुभएछ। उनीहरूले पनि त्यो आलुलाई अब डस्टबिनमा लगेर फ्याँकिदिए र एउटा सुन्दर विचार लिएर त्यहाँबाट बिदा भए। आदरणीय मानवहरू, हामीभित्र पनि कैयौँ त्यस्ता नकारात्मक सोचहरू बेला बेलामा आइरहन्छन्। ती बेला बेलामा आइरहने नकारात्मक सोचले हामीले अरूप्रति द्वेष, घृणा र रिस राखिराखेका हुन्छौँ। अन्तत त्यसले हामीलाई ठुलो फाइदा पुर्याउनुभन्दा ठुलो हानि अवश्य पुर्याइराखेको हुन्छ। त्यसैले त्यो हानिबाट बच्न आजैबाट नयाँ संस्कार, नयाँ विचार, नयाँ चिन्तनको सुरुवात गरौँ भन्दै पुनः यस्तै प्रेरक प्रसङ्ग अर्को पटक पनि लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।